थोरै तताउनु।
नमस्कार, गुड मर्निङ सबैमा। अहिले चाहिँ बिहानको 6 बजेको छ र यति बेला चाहिँ म उठेँ। आज चाहिँ ढिला भयो उठ्न, किनभने रातभर पानी परेको थियो, थाहा नै भएन, अलि ढिला सुतेको, 11 बजीतिर सुतेको। अब उठ्न चाहिँ अलि ढिला भएछ। फेरि ठिक छ, केही छैन। अब चाहिँ मैले दोकान खोल्नुपर्ने हुन्छ। पहिले चाहिँ म पानी तताउँदैछु आफ्नो लागि। पहिला बिहान बिहानै चाहिँ के गर्नु पऱ्यो त भन्दा सबैले चाहिँ पानी चाहिँ तातो नै तताएर नै खाने गर्नु पऱ्यो, हल्का मन तातो भए पनि। मेरो सल्लाह चाहिँ यही हो र म पनि अब खाँदैछु। उता भने रोलेक्स सुतिरहेकोसँग चाहिँ उठेको छैन, छोरा हो मेरो। अनि बाहिरतिरको माहौल कस्तो छ भने आज लास्टै चिसो छ है। बुढी चाहिँ बाहिर फ्रेस भएर आइसक्नु मुखसुख धोएर। अनि अब फेरि खाना बनाउनु पर्ने हुन्छ। यस्तै छ हालत है। रातिको अब खाना बनाइयो, खाइयो, फेरि हतार हतारमा सुत्ने। अनि त्यही त हो, दिनभरि काम पछिको थकान। अब पानी पनि तातिँदैछ। यहाँ चाहिँ आज चाहिँ पानी परेर रातभरि, हिजो पनि काममा चाहिँ लास्टै चिसो भयो है पानी परेर। यस्तो छ बाहिरको चाहिँ माहौल, बादलै बादल छ आकाशमा है पानी परेर। अब चाहिँ यो फुलहरूलाई पनि जे होस् पानी मिल्यो नि भनौँ है, पानी मिल्यो जे होस् फुलहरूलाई। ओम नमः शिवाय, पार्वती पताय, हर हर महादेव, जय शम्भु। मैले चाहिँ बिहान बिहानै शिवजीको पनि दर्शन गरेँ। पानी पनि आइसक्यो। मेरो लागि चाहिँ अब तातो पानी खानुपर्छ बिहान बिहानै, जहिले नि तातो पानी नै पिउनुहोस् है त तपाईँहरू नि। बाहिरतिर पनि मान्छे हल्का हल्का छ, सायद आज दिनमा पनि पानी पर्छ होला है। आज पनि मौसम खराब छ। हिजो दिनभरि पनि त्यस्तै भयो, पानी परेर काम हुन पनि दिएन। आज दिनमा पनि त्यस्तै होला सायद। हामी काम गर्ने मान्छेको जिन्दगी पनि गाह्रो छ यार। कोही पानीमा नि अप्ठ्यारै छ होइन, गाह्रो छ नि। विद्यार्थीहरू पनि स्कुल गइसक्यो बिहान बिहानै। गाह्रो छ नि, विद्यार्थी जीवन पनि गाह्रो छ। सायद इक्जाम दिनलाई हुनसक्छ। गाह्रो छ हजुर, जेसुकै काम गर्नु पनि गाह्रो छ है। आफ्नो पनि यस्तै छ, यो चक्लेटको यो चाउचाउको खोल्साहरू बेचौँ भन्दा भन्दै आफ्नो पनि यहाँ बर्बाद होला जस्तो छ। त्यस्तो भयो भने यस्तो व्यापार पनि चल्दैन हजुर। गाह्रो छ, गाह्रो छ। देख्नेहरूले बाहिरबाट जे देखे पनि जे सोचे पनि होइन, असली जिन्दगी चाहिँ आफ्नो धेरै गाह्रो छ। अरूले देखेको जस्तो त्यस्तो सजिलो चाहिँ छैन है। अनि यहाँ बिहान बिहानै चाहिँ मेरो दोकानमा चाहिँ के आयो त, भङ्गेरा आइरहेछ है, भङ्गेरा आइरहेछ। अब खान्छ यसले है, जति के छ मेरो दोकानको चाहिँ सबै खान्छ यसले। अनि म पनि तातो पानी खान्छु अलिकति। साथीहरू यार, कहिलेकाहीँ सोचेर आफ्नो जिन्दगी बहुत दुःख लाग्छ यार। बिहान बिहानै छ तर टेन्सन छ, दिनभरि छ कामको, भनौँ न काममा बिजी भइहालिन्छ, फेरि साँझ हुन्छ टेन्सनै छ। आफ्नो जिन्दगीदेखि आफै दुःख लाग्छ कहिलेकाहीँ आफ्नो जिन्दगी सम्झेर। केही छैन तर पनि म थोरै एउटा चुरोट खान्छु है। चुरोट त खानै पऱ्यो यार, लास्ट टेन्सन हुन्छ जिन्दगी हो।
दुनियाँ मतलब छ नि, दुनियाँ मतलबी छ, कसैले कसैलाई बुझ्दैन, कसैले कसैलाई हेर्दैन। यहाँ जो पनि छ आफै एक्लै माथि जान चाहन्छ यो दुनियाँमा, होइन? कोहीले कसैलाई साथ दिँदैन। यहाँ चाहिँ केही मतलबले मात्रै आफ्नो साथी भनौँ न, तपाईँसँग जो छ केही न केही मतलबले छ। तपाईँसँग कोही साथी छ भने पनि तपाईँबाट केही पाइरहेको छ तब मात्रै तपाईँको साथी छ। तपाईँसँग केही नहोस् त भोलि पैसा नहोस्, हरेक कुराहरूबाट तपाईँ पछाडि हुनुहोस्, होइन? तपाईँलाई चाहिँ कसैले पनि के गर्छ त यो दुनियाँमा हेर्दैन, होइन? सबैले साथ छोडिदिन्छ। सबभन्दा ठुलो चाहिँ पैसा नै हो, होइन? दुनियाँमा माया भन्ने मात्रै रहेछ। मायाको चाहिँ यो टाइममा कुनै कदर छैन सायद है, मैले बुझेको कुरा यस्तै हो। म चाहिँ यही हो, बिहान उठ्यो, यता गऱ्यो आफ्नो कामहरू, फेरि दिनमा चाहिँ काममा जानुपर्ने हुन्छ। आजभोलि चाहिँ प्लास्टर चलिरहेछ, घर बनाउने काम गर्छु मैले। फेरि आज चाहिँ प्लास्टर हान्नुपर्छ, चिसो छ, भित्रै हुन्छ काम त, तर अलि भने चिसो भने छ है, अलि चिसो छ। बल्ल बल्ल काम गरेर चाहिँ म भर्खरै घर पुगेँ। किनभने आफ्नो काम चाहिँ 9-5 वाला ड्युटी हो, जो कि मैले चाहिँ मिस्त्रीको काम गर्छु। मैले तपाईँहरूलाई भनि नै रहेको छु र चिन्नु पनि भएको होला जतिले हेर्नुभयो। र अहिले घर फर्किने बित्तिकै फेरि यस्तै हो, अब फेरि सानो आफ्नो दोकान छ, फेरि दोकान सम्हाल, हेर फेरि अहिले 8-9 बजी बन्द गर्नुपर्छ, फेरि खाना खाऊ नखाऊ अनि फेरि सुत, आफ्नो यस्तै छ जिन्दगी। जे पनि छ मैले तपाईँहरूमाझ चाहिँ सेयर गरेको छु। र तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज हात जोडेर भन्छु, च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला, माया ममता देखाउनु होला। अहिलेलाई चाहिँ यति नै भन्छु, बाँकी चाहिँ आफ्नो ख्याल राख्नुहोस्, जहाँ पनि हुनुहुन्छ अगाडि बढ्नुहोस्। Thank you.